कहिले पोखरा, कहिले रूपन्देही अनि फेरि पोखरा पुर्याइएका रवि लामिछानेलाई अब फेरि काठमाडौँ ल्याउने तयारी भएको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरेर सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै पोखरा पुर्याइएका रवि 33 दिनदेखि प्रहरी हिरासतमा छन्। यो 33 दिनको बीचमा रविलाई सुप्रिम सहकारी प्रकरणको अनुसन्धान गर्न रूपन्देही पुर्याइएको थियो, जहाँ 3 दिन बयान लिएपछि रविलाई फेरि पोखरा पुर्याइएको छ। तर अब फेरि पोखराबाट पनि रविलाई काठमाडौँ ल्याउने तयारी छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणको अनुसन्धान गर्न रविलाई काठमाडौँ ल्याउन लागि हो। यही सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै कास्की प्रहरीको हिरासतमा रविसँगै रहेका उनका पूर्व बिजनेस पार्टनर पूर्व डीआईजी छविलाल जोशीलाई चाहिँ मंगलबार नै काठमाडौँ ल्याइसकिएको छ। गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा सहकारीको पैसा लगेको आरोपमा पक्राउ परेका रवि छवि दुवै त्यसका सञ्चालक हुन्। यस्तोमा यसका मुख्य सञ्चालक जीवी राई फरार भएपछि सुरुमा सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै असोज 6 गते छविलाई प्रहरीले काठमाडौँबाटै पक्राउ गरेको थियो। त्यसको एक महिनापछि मात्रै प्रहरीले रविलाई पक्राउ गरेको थियो। यसरी अघि अघि छवि पछि पछि रवि भइरहेको अवस्थामा काठमाडौँको सहकारी प्रकरणको अनुसन्धानमा पनि सुरुमा छवि र उनीपछि रविलाई ल्याउने तयारी भएको छ। यही कारणले रविलाई पोखरामै छाडेर प्रहरीले छविलाई मात्रै काठमाडौँ ल्याएको छ। स्वर्णलक्ष्मी सहकारीका कोषाध्यक्ष कुमार रम्तेलसँग भने प्रहरीले बयान लिइसकेको छ। छविभन्दा पहिले शनिबार नै काठमाडौँ ल्याइएका कुमारलाई बयान सकेर मंगलबार फिर्ता पठाएपछि मात्र छविलाई काठमाडौँ ल्याइएको हो। यस्तोमा छविको बयान सकेर पोखरा नै फिर्ता लाने र त्यसपछि मात्रै रविलाई बयान दिन काठमाडौँ झिकाउने प्रहरीको तयारी छ। रवि र छविमाथि पोखराको सूर्यदर्शन बुटवलको सुप्रिम सहकारीको अनुसन्धान भने भइरहेको छ। यसरी रविलाई काठमाडौँ प्रहरीको हिरासतमा ल्याउने चर्चाका बीच मंगलबार पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं पनि अहिले काठमाडौँ प्रहरीकै हिरासतमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका दुर्गा 5 दिन हिरासतमै रहने भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले दुर्गालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। दुर्गालाई मंगलबार सीआईबीले उनकै भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। विद्युतीय अपराध ऐन 2063 विपरीतको कसुर गरेको भन्दै पक्राउ परेका दुर्गा उप महान्यायाधिवक्ताको कार्यालयले भने ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। दुर्गाले सोमबार कम्बोडियाको एक्जिएटा टेलिकम कम्पनीमा ओलीको 21 करोड अमेरिकी डलर लगानी छ भन्दै केही कागजातलाई प्रमाण हो भन्दै सार्वजनिक गरेका थिए, तर सीआईबीले त्यसलाई फर्जी ठहर गरेको छ, जसले अब दुर्गामाथि विभिन्न आधा दर्जन मुद्दा लगाएर अनुसन्धान गर्ने प्रहरीको तयारी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।